सुबासकी प्रेमिकाले भावुक हुँदै सुबासलाई यति लामो प्रेम पत्र लेखेकी छिन्। उनले भनेकी छिन्, म पनि बाउआमाकी एक टुहुरी छोरी थिएँ र विगत 4 वर्षदेखि म सुबासलाई अत्यन्तै माया गर्थे र सुबासले पनि मलाई धेरै माया गर्थे। यही आउँदो दशैंमा हामीले बिहे गर्ने निर्णय पनि गरेका थियौँ, तर कुन पापीको नजर लाग्यो सुबासलाई मदेखि टाढा बनाएर छोड्यो। आज सुबास जेन्जि आन्दोलनको क्रममा शहीद भएका छन्। आज मेरो 4 वर्षको प्रेम अधुरो भएको छ। मेरा सपना सबै चकनाचुर भएका छन्। म कसरी बाँचु भन्दै सुबासलाई यति लामो प्रेमपत्र लेखेकी छिन्। सुबासकी प्रेमिका पनि एक टुहुरी छोरी थिइन्। सुबासलाई अत्यन्तै माया गर्थिन्। यस्तो लेख्छिन्, प्रिय प्यारो मान्छे सुबास, मुटुभरि आँखाभरि तिमीसँग जिउने मर्ने सपना, नसा नसामा तिम्रो माया, पल पल तिम्रो सम्झनामा तडपी तडपी बाँचिरहेकी छु। म अलमल परेकी छु। मलाई विश्वास नै छैन हजुरले मलाई छोडेर जानुहुन्छ भनेर। सामाजिक सञ्जालका भित्ता भित्तामा हजुरको मृत्यु भएको खबरले रङ्गिएका फेसबुकका भित्ताहरू देखेँ। प्रिय सानो, भन न सानो, मलाई कसको भरोसामा छोडेर जानुभयो? मेरो को छ र यो संसारमा? मनका कथा व्यथा हजुर सामु छरपष्ट पारेर भनेकी थिएँ। प्यारो मान्छे, म एक बाबा आमाकी टुहुरी छोरी हुँ। बाबा जनयुद्धको शहीद हुनुभएको थियो। म एक शहीदकी छोरी हुँ। एक बेसहारा जिन्दगीमा सहाराको गज बसाल्न नपाउँदै जेन्जीको आन्दोलनमा हजुर प्रथम शहीद बन्नुभयो। प्यारो मान्छे, तिमीले मलाई ऊ एक्ली छ, ऊ टुहुरी छ, ऊ बेसहारा छ भन्ने पनि सोचेनौ। कति निर्दयी छ दैव पनि, मेरो पीरको भारी बिसाउने चौतारी भत्काइदिएको छ। हाम्रा सपनाका महलहरू भत्काइदिएको छ। लथालिङ्ग जिन्दगी भताभुङ्ग बनाएर छोडिदियौ भगवान। हाम्रो 4 वर्ष लामो प्रेममा दैवको नजर लाग्यो कि कुन पापीको नजर लाग्यो, खै म त सोच्नै सकिनँ। घरि होसमा हुन्छु, घरि बेहोसमा हुन्छु सानो। हजुरले भन्दै हुनुहुन्थ्यो नि, यति बेलाको दशैंमा तिमीलाई बेहुली बनाएर धुमधाम बाजागाजाका साथ तिम्रो सिउँदो रङ्गाउनेछु। तर विडम्बना, हजुरको रगतले यो धरती रङ्गिएको छ। म बाँच्न सक्दिनँ हजुर बिनाको यो संसार अधुरो अपुरो छ, अन्धकार लाग्छ प्रिय सुबास। म पल पल मरिरहेकी छु। हाम्रो प्रेमलाई म के नाम दिम सानो? एक अन्धकार रुमभित्र एक्लै टाउको ठोकेर रुँदैछु म। आज म जीवन मरणको लडाइँमा छु। मेरो साथमा कोही पनि छैन। मलाई त्यो ठाउँ हेर्न मन छ जुन ठाउँमा हजुरले प्राण त्याग्नु भएको थियो। त्यो हजुरको बगिरहेको रगतमा लटपटिएर माटोको सिन्दुर लगाउन मन छ। कोही हुनुहुन्छ भने उहाँको रगत बगेको ठाउँ देखाइदिनुहोस्। प्लिज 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 मलाई भनिदिनुहोस्। प्लिज प्लिज मलाई भनिदिनुहोस्। सुबासकी प्रेमिकाले भावुक हुँदै सुबासलाई यति लामो प्रेमपत्र लेखेकी छिन्। साँच्चीकै सुबासकी प्रेमिकाले सुबासलाई अत्यन्तै माया गर्दै रहेछिन्। भगवान पनि कति निष्ठुरी, यति धेरै माया गर्ने जोडीलाई आज छुटाएको छ। सुबासको आत्माले स्वर्गमा बास पाओस्। हार्दिक श्रद्धाञ्जली सुबास, हार्दिक श्रद्धाञ्जली।